नमस्कार साथीहरु, तपाईलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको जस्तै विभिन्न जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज म एकजना साथीले सोध्नुभएको प्रश्नको आधारमा यो भिडियो सामग्री तयार गर्न गइरहेको छु। उहाँले सोध्नुभएको थियो, सम्पूर्ण सातै प्रदेशको क्षेत्रफल कति छ? आउनुहोस् साथीहरू, लागौँ सातै प्रदेशको जानकारीमूलक यो भिडियो सामग्रीतर्फ। प्रदेश नम्बर 1, क्षेत्रफल 25,905 वर्ग किलोमिटर, जनसङ्ख्या 45,34,943 जना, जिल्लाको सङ्ख्या 14वटा, अस्थायी मुकाम विराटनगर, प्रदेश प्रमुख गोविन्द सुब्बा। त्यस्तै गरी प्रदेश नम्बर 2, क्षेत्रफल 9,661 वर्ग किलोमिटर, जनसङ्ख्या 54,04,145 जना, जिल्लाको सङ्ख्या 8वटा, अस्थायी मुकाम जनकपुर, प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थ। विशेषता क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला। त्यस्तै गरी प्रदेश नम्बर 3 मा रहेको छ, क्षेत्रफल 20,300 वर्ग किलोमिटर, जनसङ्ख्या 55,29,452 जना, जिल्लाको सङ्ख्या 13वटा, अस्थायी मुकाम हेटौडा, प्रदेश प्रमुख अनुराधा कोइराला। त्यसै गरी प्रदेश नम्बर 4, क्षेत्रफल 21,504 वर्ग किलोमिटर, जनसङ्ख्या 24,13,907 जना, जिल्लाको सङ्ख्या 11वटा, अस्थायी मुकाम पोखरा, प्रदेश प्रमुख बाबुराम कुँवर। त्यसै गरी प्रदेश नम्बर 5 मा रहेको छ, क्षेत्रफल 22,288 वर्ग किलोमिटर, जनसङ्ख्या 48,91,025 जना, जिल्लाको सङ्ख्या 12वटा, अस्थायी मुकाम बुटवल, प्रदेश प्रमुख उमाकान्त झा। त्यसै गरी प्रदेश नम्बर 6, क्षेत्रफल 27,984 वर्ग किलोमिटर, जनसङ्ख्या 11,68,515 जना, जिल्लाको सङ्ख्या 10वटा, अस्थायी मुकाम सुर्खेत, प्रदेश प्रमुख दुर्गा खनाल। विशेषता जनसङ्ख्याको आधारमा सबैभन्दा सानो प्रदेश र क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो प्रदेश। त्यस्तै गरी प्रदेश नम्बर 7 मा रहेको छ, क्षेत्रफल 19,539 वर्ग किलोमिटर, जनसङ्ख्या 25,52,517 जना, जिल्लाको सङ्ख्या 9वटा, अस्थायी मुकाम धनगढी, प्रदेश प्रमुख मोहनराज मल्ल। साथीहरू, यो भिडियो सामग्री कस्तो लाग्यो तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र साथीहरू समक्ष पुर्याउनको निम्ति सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।